Welcome to smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ नेपालको पहिलो राष्ट्रिय आर्थिक गणना 2075 को बारेमा केही जानकारीहरू। यो मैले केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटबाट साभार गरेको हो। यसमा चाहिँ मैले प्रारम्भिक नतिजा भनेर जुन प्रेस विज्ञप्ति निकालेको थियो त्यो मात्रै भेटाएँ मैले 2075 राष्ट्रिय आर्थिक गणनाको बारेमा, त्यही भएर त्यही लिएर उपस्थित भएको छु। फुल डिटेल आएपछि त्यसपछि म अर्को भिडियो ल्याउने छु। र यो आर्थिक गणना चाहिँ हाम्रो देशको जुन आर्थिक स्थिति कस्तो छ र साथसाथै के गर्यो भने चाहिँ हाम्रो आर्थिक स्थिति अझै सबल हुन्छ भनेर, आर्थिक रूपमा के कस्तो अवस्था रहेको छ नेपालको भनेर तथ्याङ्क सङ्कलन गरेर त्यसको नतिजा प्रकाशित गरेको छ। र त्यो तथ्याङ्कबाट बुझेर देशले केही अगाडि कार्ययोजनाहरू बनाउन सजिलो होस् भन्ने हेतुले तथ्याङ्क विभागले, केन्द्रीय तथ्याङ्क विभागले यो गणना गरेको हो। र यो गणना चाहिँ तथ्याङ्क सङ्कलन गर्न सुरु भएको भनेको 2075 साल वैशाख 1 गतेदेखि जेठ 31 गतेसम्म हो। नेपालको प्रथम राष्ट्रिय आर्थिक गणना हो। र यो विभागले चाहिँ, तथ्याङ्क विभागले चाहिँ देशका सबै 77 जिल्लामा नै आर्थिक गणना कार्यालयहरू स्थापना गरेर आर्थिक गणनाको देशव्यापी रूपमा तथ्याङ्क सङ्कलनको कार्यक्रम सञ्चालन गरेको थियो। देशको आर्थिक तथ्याङ्कको आधार खडा गर्नु यस गणनाको मूलभूत लक्ष्य रहेको छ भने प्रतिष्ठान तथा व्यवसायहरूको व्यावसायिक क्रियाकलाप सम्बन्धी वर्तमान अवस्थाका आधारभूत तथ्याङ्कहरू उपलब्ध गराउन केन्द्र, प्रदेश तथा स्थानीय तहका सरकारहरूलाई योजना तर्जुमा र नीति निर्माण गर्न आधारभूत आर्थिक तथ्याङ्कहरू उपलब्ध गराउन राष्ट्रिय लेखा प्रणालीको सुदृढीकरण, तथ्याङ्कीय व्यावसायिक रजिस्टरको निर्माण, सम्बन्धित क्षेत्रका व्यवसायीहरू र प्राङ्गिक अनुसन्धानकर्ता तथा अन्य तथ्याङ्क प्रयोगकर्ताहरूलाई क्रमशः व्यवसाय प्रवर्धनका लागि नीति तथा योजना तर्जुमा गर्न र अध्ययन अनुसन्धानका लागि आवश्यक पर्ने तथ्याङ्कहरू उपलब्ध गराउनु यस आर्थिक गणनाका उद्देश्यहरू हुन् भनेर यहाँ उल्लेख गरेको छ। त्यस्तै सबै आर्थिक क्रियाकलापहरूको अन्तर्राष्ट्रिय स्तरीय औद्योगिक वर्गीकरणमा उल्लेख भए अनुसारका नेपालमा सञ्चालित वा क्रियाशील कृषि, वन तथा माछा पालन व्यवसाय दर्ता भएका मात्र, खानी तथा उत्खनन, औद्योगिक उत्पादन, विद्युत, ग्यास, बाफ तथा वातानुकूलित आपूर्ति, पानी आपूर्ति, ढल, फोहोर व्यवस्थापन तथा प्रशोधन क्रियाकलापहरू, निर्माण, थोक तथा खुद्रा व्यापार, मोटर गाडी, मोटरसाइकलको मर्मत, यातायात तथा गोदाम, आवास सुविधा तथा खाना व्यवस्थाका क्रियाकलापहरू, सूचना तथा सञ्चार, वित्तीय तथा बीमा सम्बन्धी क्रियाकलापहरू, घर जग्गा कारोबारका क्रियाकलापहरू, पेशागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलापहरू, प्रशासनिक तथा सहयोगी क्रियाकलापहरू, शिक्षा, मानव स्वास्थ्य तथा सामाजिक कार्यका क्रियाकलापहरू, कला, मनोरञ्जन तथा मनोविनोद क्रियाकलापहरू र अन्य सेवा क्रियाकलापहरू सञ्चालन गर्ने प्रतिष्ठानहरूलाई यस गणनामा समेटिएको थियो। यस गणनामा माथि उल्लेखित क्रियाकलापहरू सञ्चालन गर्ने प्रतिष्ठानहरूको ठेगाना, मुख्य क्रियाकलाप, रोजगार, पुँजी लगानी, ऋणमा पहुँच, रोजगारी, औसत बिक्री तथा आम्दानी, औसत मासिक खर्च, तलब ज्याला खर्च आदि सम्बन्धी विवरण सङ्कलन गरेको थियो। नेपालको तथ्याङ्कीय इतिहासमा प्रथम पटक यस गणनामा कागजी प्रश्नावली फारमका अलावा अनलाइन सर्वेक्षण ई-सेन्सस मार्फत उत्तरदाताले आफ्नो प्रतिष्ठानको विवरण आफै भर्न सक्ने र गणक मार्फत ट्याब्लेट कम्प्युटर प्रयोग गरी गणना गर्न सकिने विधि अपनाइएको थियो। अब लागौँ राष्ट्रिय आर्थिक गणना 2075 को प्रारम्भिक नतिजा भनेर यहाँ राखिएको छ।
राष्ट्रिय आर्थिक गणना 2075 को स्थलगत तथ्याङ्क सङ्कलन कार्य सम्पन्न भई भरिएका फारमहरू केन्द्रीय तथ्याङ्क विभाग र अन्तर्गतका तथ्याङ्क कार्यालयहरूमा प्राप्त भई प्रशोधनको कार्यहरू सञ्चालन भइरहेका छन्। आर्थिक गणनाको स्थलगत तथ्याङ्क सङ्कलन कार्यका लागि जिल्ला व्यवस्थापन समूहका कर्मचारीहरू, सुपरिवेक्षक र गणकहरू सहित करिब 4500 गणना कर्मचारीहरू संलग्न रहेका थिए। राष्ट्रिय आर्थिक गणना 2075 अन्तर्गत प्रतिष्ठानहरूबाट विवरण सङ्कलन गर्ने कार्य भइरहँदा प्रत्येक गणकले भरेका फारमहरूको आधारमा कन्ट्रोल फारम भर्नुपर्ने व्यवस्था गरिएको थियो। कन्ट्रोल फारमहरूमा भरिएका तथ्याङ्कका आधारमा यो प्रारम्भिक नतिजा तयार गरिएको हो। प्रत्येक गणकले भर्ने कन्ट्रोल फारमहरूमा जिल्ला, नगर, गाउँपालिका, वडा नम्बर, प्रतिष्ठान सङ्ख्या, प्रतिष्ठानमा संलग्न जनशक्तिको जम्मा सङ्ख्या, पुरुष महिलाको सारांश तथ्याङ्क उल्लेख गरिएको थियो। राष्ट्रिय आर्थिक गणना 2075 को यस प्रारम्भिक नतिजाका अङ्कहरू आर्थिक गणनाको मुख्य प्रशोधन कार्य फारम बी सम्पन्न भई अन्तिम नतिजा प्राप्त हुँदा सामान्य फरक पर्न सक्नेछन् भनेर उल्लेख गरेको छ। यो चाहिँ प्रारम्भिक नतिजा मात्रै हो र यो प्रारम्भिक नतिजाका मुख्य तथ्याङ्कहरू यहाँ दिएको छ। नेपाल भनेर टपिक दिएको छ, जसमा प्रथम राष्ट्रिय आर्थिक गणना 2075 को प्रारम्भिक नतिजा अनुसार नेपालमा सञ्चालित प्रतिष्ठानहरूको सङ्ख्या 9,22,445 पुगेको देखिन्छ। यस्तै ती प्रतिष्ठानहरूमा सक्रिय रूपमा संलग्न जनशक्ति सङ्ख्या 34,08,746, जसमध्ये पुरुष जनशक्ति 20,44,989 र महिला चाहिँ 13,63,750 रहेको देखिन्छ। यी तथ्याङ्कका आधारमा अन्य केही प्रमुख सूचकहरू यस प्रकार रहेका छन्। प्रतिष्ठानमा संलग्न जनशक्तिको लिङ्ग अनुपात प्रति 100 महिलामा पुरुषको सङ्ख्या 150, यदि महिला 100 जना हुनुहुन्छ भने पुरुषको सङ्ख्या 150 रहेको छ। त्यस्तै प्रतिष्ठान घनत्व प्रति वर्ग किलोमिटर 6.3, प्रति हजार जनसङ्ख्यामा प्रतिष्ठान सङ्ख्या 31.6, प्रति प्रतिष्ठान जनसङ्ख्या 31.7, प्रति प्रतिष्ठान संलग्न औसत जनशक्ति सङ्ख्या 3.7 रहेको छ। त्यस्तै खमा रहेको छ प्रदेश अनुसार प्रारम्भिक नतिजाका मुख्य तथ्याङ्कहरू यस प्रकार रहेका छन्। प्रतिष्ठान सङ्ख्या सबैभन्दा बढी उच्चतम प्रदेश नम्बर 3 मा रहेको छ, जसमा 2,82,056 वटा रहेको छ प्रतिष्ठान सङ्ख्या भने सबैभन्दा न्यूनतम प्रतिष्ठान सङ्ख्या रहेको कर्णाली प्रदेशमा रहेको छ 42,817 वटा मात्र। त्यसै प्रतिष्ठानमा संलग्न जम्मा जनशक्ति हेर्नुभयो भने प्रदेश नम्बर 3 मा सबैभन्दा बढी छ, 11,90,721 जनशक्ति रहेका छन् भने न्यूनतम कर्णाली प्रदेशमै रहेको छ 1,32,425 जना अथवा भनौँ जनशक्ति प्रतिष्ठानमा रहेका छन्। त्यस्तै प्रतिष्ठानमा संलग्न जनशक्तिको लिङ्ग अनुपात प्रति 100 महिलामा पुरुषको सङ्ख्या सबैभन्दा बढी प्रदेश नम्बर 2 मा रहेको छ, 226 जना पुरुष रहेका छन् 100 महिला हुँदाखेरि। त्यस्तै न्यूनतम गण्डकी प्रदेशमा रहेको छ 119। त्यस्तै प्रतिष्ठान घनत्व प्रति वर्ग किलोमिटर हेर्नुभयो भने प्रदेश नम्बर 3 मा सबैभन्दा बढी 13.9 र सबैभन्दा कम कर्णाली प्रदेशमा 1.4 रहेको छ। त्यस्तै प्रति हजार जनसङ्ख्यामा प्रतिष्ठान सङ्ख्या हेर्नुभयो भने प्रदेश नम्बर 3 मा सबैभन्दा बढी 45.3 र सबैभन्दा कम प्रदेश नम्बर 2 मा 19.4 रहेको छ। त्यस्तै प्रति प्रतिष्ठान जनसङ्ख्या उच्चतम प्रदेश नम्बर 2 मा 51.6 छ भने न्यूनतम प्रदेश नम्बर 3 मा 22.1 रहेको छ। त्यसै प्रति प्रतिष्ठान संलग्न औसत जनशक्ति सङ्ख्या हेर्नुभयो भने प्रदेश नम्बर 3 मा सबैभन्दा बढी 4.2 र न्यूनतम कर्णाली प्रदेशमा 3.1 रहेको छ। त्यस्तै अर्को टपिक रहेको छ जिल्ला अनुसार प्रारम्भिक नतिजाका मुख्य तथ्याङ्कहरू। प्रतिष्ठान सङ्ख्या सबैभन्दा बढी काठमाडौँमा 1,23,994, त्यस्तै न्यूनतम मनाङमा रहेको छ 487। त्यस्तै प्रतिष्ठानमा संलग्न जम्मा जनशक्ति उच्चतम सबैभन्दा धेरै काठमाडौँमा 5,75,003 र सबैभन्दा कम मनाङमा 2,375 रहेको छ। त्यस्तै प्रतिष्ठानमा संलग्न जनशक्तिको लिङ्ग अनुपात प्रति 100 महिलामा पुरुषको सङ्ख्या हेर्नुभयो भने सबैभन्दा बढी बारामा 301.9 र सबैभन्दा कम मुगुमा 90.2 रहेको छ। त्यस्तै प्रतिष्ठान घनत्व प्रति वर्ग किलोमिटर हेर्नुभयो भने काठमाडौँमा सबैभन्दा बढी 313.9 रहेको छ भने सबैभन्दा कम डोल्पामा 0.11 रहेको छ। त्यस्तै प्रति हजार जनसङ्ख्यामा प्रतिष्ठान सङ्ख्या हेर्नुभयो भने मनाङमा सबैभन्दा बढी रहेको छ 76.2 र सबैभन्दा कम अछाममा 15.2 रहेको छ। त्यस्तै प्रति प्रतिष्ठान जनसङ्ख्या हेर्नुभयो भने अछाममा सबैभन्दा बढी 65.7 र सबैभन्दा कम मनाङमा 13.1 रहेको छ। त्यस्तै प्रति प्रतिष्ठान संलग्न औसत जनशक्ति सङ्ख्या हेर्नुभयो भने ललितपुरमा सबैभन्दा बढी 5.2 र सबैभन्दा कम अर्घाखाँचीमा 2.3 रहेको छ। यो नेपाल सरकारको आफ्नै स्रोत साधन र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जिका JICA को प्राविधिक सहयोगमा राष्ट्रिय आर्थिक गणना 2075 का कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ। आर्थिक गणनामा विवरण गरी भरिएका मुख्य प्रश्नावली फारमहरूको प्रशोधन कार्य सम्पन्न भएपछि यसै आर्थिक वर्षभित्र राष्ट्रिय आर्थिक गणना 2075 को विस्तृत विवरण सहितको अन्तिम नतिजा प्रकाशन गर्ने लक्ष्य रहेको छ भनेर उल्लेख गरेको छ। हस्, यसको साथै म आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। यसको PDF चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। र हामीलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा स्मार्ट जिके फर you भन्ने छ, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। धन्यवाद।